सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। विश्व बजारमा Xiaomiले Mi A2 सँगै लन्च गरेको थियो आफ्नो अर्को फोन Mi A2 Lite, जुन नच डिजाइन, 19:9 को एस्पेक्ट रेटियो, 4000 mAh को ब्याट्री जस्ता केही ग्रेट फिचर्सको साथमा आएको छ र नेपालमा पनि यो फोन छिट्टै लन्च हुँदैछ र आज हामी कुरा गर्नेछौँ यसैको बारेमा। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनमा तल स्पिकर, चार्जिङ पोर्ट र माइक्रोफोन दिएको छ भने र पछाडि बीचमा फिङ्गरप्रिन्ट सेन्सर र डुअल सेटअप रियर क्यामेरा रहेका छन्। फोनको राइट साइडमा तल पावर बटन र माथि भोल्युम रकर की रहेको छ भने फोनको माथिल्लो साइडमा हेडफोन ज्याक, सेकेन्डरी माइक्रोफोन र इन्फ्रारेड रहेको छ र लेफ्ट साइडमा सिम ट्रे रहेको छ। डिस्प्ले 178 ग्रामको फोनमा 19:9 एस्पेक्ट रेटियोको 5.84 इन्चको फुल HD plus notch display रहेको छ, जसको रेजोल्युसन 1080 बाई 2280 पिक्सल रहेको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 625 प्रोसेसर रहेको छ भने एड्रिनो 506 GPU रहेको छ। क्यामेरा फोनमा ड्युल सेटअप रियर क्यामेरा रहेको छ। प्राइमेरी क्यामेरा 12 मेगापिक्सलको र सेकेन्डरी क्यामेरा 5 मेगापिक्सलको, दुवैको पिक्सल साइज 1.25 माइक्रोनको रहेको छ भने एपर्चर f2.2 रहेको छ। र फोनमा 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ, जसको एपर्चर f2.0 रहेको छ। र फ्रन्ट क्यामेरा फिचर्सहरूमा 67.9 degree wide angle lens, HDR, AI power portrait mode आदि रहेका छन्। ऱ्याम रम ग्लोबल्ली यो फोन दुईवटा भेरिएन्टमा लन्च भएको थियो, 3 GB RAM 32 GB internal memory र 6 GB RAM 64 GB internal memory. प्राइसको कुरा गर्दा Xiaomi सधैँ भ्यालु फर मनीको रूपमा चिनिँदै आएको छ। ग्लोबल प्राइस नेपालीमा कन्भर्ट गर्दा 3 GB RAM 32 GB भेरिएन्टलाई झन्डै 19,000 नेपाली रुपियाँ पर्न आउँछ भने 4 GB RAM 64 GB भेरिएन्टलाई झन्डै 24,300 रुपियाँ जति पर्न आउँछ। र हेरौँ नेपालमा यो फोन कहिले र कति प्राइसमा लन्च हुन्छ। अपरेटिङ सिस्टम फोनमा एन्ड्रोइडको ओरियो 8.1 अपरेटिङ सिस्टम रहेको छ। ब्याट्री यो फोनको एउटा मेन फिचर्स भनेको नै यसको ह्युज ब्याट्री हो र यसमा 4000 mAh को ब्याट्री रहेको छ। फोन ग्लोबल्ली तीनवटा कलरमा लन्च भएको थियो, गोल्ड, ब्लू र ब्ल्याक। फोनमा सबै प्रकारका सेन्सरहरू रहेका छन्, जस्तै infrared, gyroscope, accelerometer, proximity sensor, electronics compass, fingerprint sensor, ambient light sensor आदि। र अन्तिममा यो फोनको प्रोजको कुरा गर्दा फोनमा dedicated micro SD card slot रहेको छ, जसमा तपाईँ दुईवटा नानो सिम कार्ड सहित मेमोरी कार्ड पनि लगाउन सक्नुहुन्छ। ब्याट्री धेरै पावरफुल रहेको छ र यो फोन स्टक एन्ड्रोइडको साथमा आउँदछ भने कोन्सको कुरा गर्दा यसमा प्रयोग भएको प्रोसेसर अलिक पुरानो हो भने फ्रन्ट क्यामेरा पनि Mi A1 को जस्तै कम मेगापिक्सलको दिएको छ। बाँकी नेपालमा यो फोन कहिले र कति प्राइसमा लन्च हुन्छ त्यसैको आधारमा यसको भविष्य निर्धारण हुनेछ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।